यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका युवा श्रमदाता रञ्जन खड्का हुनुहुन्छ। हामी समसामयिक राजनीति विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। रञ्जनजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, तपाईँ अब एमालेमा होइन सक्रिय भएर पनि काम गर्नुभएको थियो, अहिले श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ र सक्रिय श्रमदाताको रूपमा काम गरिराख्नु भएको छ भक्तपुरमा। किनभने तपाईँले सक्रियताका साथ श्रम संस्कृति पार्टीमा आबद्ध भएर काम गरिराख्दाखेरि हिजो एमाले भएको मान्छे आज किन श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो, यता आबद्ध हुनुभयो भन्ने हिसाबले पनि केही दर्शकहरूको जिज्ञासा हुनसक्छ। सुरुमा नै यो जिज्ञासालाई मेट्ने काम गरौँ। रञ्जनजी, किन एमाले छाडेर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा तपाईँ आबद्ध हुनुभयो भन्नुहोस् त?
धन्यवाद। मलाई यस नयाँ शैली युट्युब च्यानलमा तपाईँले निमन्त्रणा गरेर केही कुराहरू जिज्ञासा राखिदिनु भन्नुभयो र यहाँसम्म मलाई बोलाइदिएर केही कुराहरू मबाट लिन चाहनु भएकोमा धन्यवाद छ तपाईँ जनक सरलाई।
हजुर।
नेकपा एमालेबाट श्रम संस्कृति पार्टीमा तपाईँ किन आउनुभयो भन्ने कुरामा चाहिँ मैले के जोड्न चाहेँ भने यसमा नेकपा एमाले र म नेकपा एमालेको जनसङ्गठन नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन भक्तपुर जिल्लाको जिल्ला अध्यक्ष मैले 3 वर्ष कार्यकाल पुरा गरेर मैले बागमती प्रदेशको चाहिँ उपाध्यक्ष सम्म म भएँ।
हजुर हजुर।
त्यस पश्चात मैले नेकपा एमालेमा गत चैत 3 गतेसम्म म नेकपा एमालेमा आबद्धै थिएँ। त्यस पछाडि मैले नेकपा एमाले छोडेर अहिले श्रम संस्कृति पार्टीमा चाहिँ किन कसरी आएँ भन्ने कुरामा चाहिँ मलाई नेकपा एमाले पार्टीमा रहिरहँदाखेरि जुन मैले आफ्नो नेतृत्वमा जति भूमिका खेलेँ, जति मैले जिम्मेवारीपूर्ण आफ्नो जिम्मेवारीलाई पुरा गरेँ, त्यो जिम्मेवारीलाई पार्टीभित्र पार्टीले कुनै पनि मूल्याङ्कन गरेन।
ओहो।
त्यो मूल्याङ्कन नगरिरहँदाखेरि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने काम गरिरहँदाखेरि, काम गर्दै जाँदा काम गरिरहँदाखेरि घरमा पनि बुवा आमाले छोराछोरीलाई कहिलेकाहीँ काम गरिरहेको हुन्छ नि, काम गरिरहेको छ, त्यही काम गर्ने छोराछोरीलाई नै बुवा आमाले बढी टोक्ने गर्ने हुन्छन् कि हल्लेर खाने डुलेर खाने छोराछोरीलाई भन्दा नि काम गर्ने मान्छेलाई नि अलिक प्रेसर दिइरहेको हुन्छ।
हो। ओहो। ओहो।
अनि त्यो अवस्था नै ममा पनि पार्टीभित्र पनि त्यही अवस्था भयो भन्ने लाग्यो मलाई।
भन्नाले तपाईँले योगदान गरिरहेका बावजुद पनि पार्टीले त्यो ढङ्गले न्याय गर्न सकेन, तपाईँको योगदानको कदर गर्न सकेन है।
मलाई पार्टीले मेरो योगदानको कदर पनि गर्न सकेन र पार्टीले मलाई योगदान गरे बापत मलाई यो दियोस् भन्ने चाहना पनि राखेन मैले।
हो।
तर चाहिँ के हुन्छ भने हुँदो रहेछ भने कहिलेकाहीँ कुनै कुराहरू समसामयिक छलफल गर्दा होस्, समसामयिक कुराहरू विषयवस्तुहरू कुरा गर्दाखेरि जुन जायज कुराहरू गरिरहेका छन् त्यस्ता कुराहरूलाई पनि व्यवस्था गर्ने भइसकेपछि अब यो पार्टी सङ्गठनमा बसेर अब अर्थ रहँदैन। हामी यति साँच्चै नै नेता भएर काम गरेर देश र जनताको लागि कामै गर्ने हो भने चाहिँ अब चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ एउटा अभियान पनि चलाएको छ, एउटा राष्ट्र र देशप्रति एउटा श्रम गर्नुपर्छ भन्ने एउटा सिकाउँदै पनि आएको कारणले गर्दा चाहिँ मैले चाहिँ एउटा ढङ्गले सूक्ष्म रूपमा चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ अध्ययन गरेँ। त्यो अध्ययन गर्दाखेरि मैले हर्कजीको एउटा राष्ट्रियता र राष्ट्रिय भावना र राष्ट्रमा केही गर्नुपर्छ भन्ने उहाँको एउटा दृढ सङ्कल्पलाई चाहिँ मैले अब मैले चाहिँ श्रम संस्कृति पार्टीमा जोडिएर नै मैले यो राष्ट्रको सेवा गर्नुपर्छ र यो देशको हितको लागि काम गर्नुपर्छ भन्ने मलाई लागेर मैले गत जेठ 28 गते मैले चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ म आबद्ध भएँ।
दृढ सङ्कल्प होइन। हजुर, के छ त हर्क साम्पाङ? हुन त तपाईँले अलिकति कुरा त राखिसक्नुभयो, पछिल्लो समय उहाँको चर्चा बढी नै छ, तर तपाईँलाई लाग्दाखेरि हर्क साम्पाङ भने कस्तो नेता हो, तपाईँले कस्तो बुझ्नु भएको छ उहाँलाई?
होइन, अब अहिले उहाँले चाहिँ जुन नीति लिनु भएको छ, पार्टीले एजेन्डा बनाएको छ, म्यान्डेट बनाएको छ, जुन म्यान्डेटमा कति म्यान्डेटहरूमा उहाँले जुन चाहना अनुसारले आफ्नो उद्देश्य लिएर म्यान्डेट बनाउनु भएको छ, त्यो म्यान्डेट चाहिँ अलिकति पुरा भएको छैन कि भन्ने मलाई लाग्छ। तर जति पनि उहाँले बनाउनु भएको छ म्यान्डेट, त्यो म्यान्डेट चाहिँ उहाँले जे म्यान्डेट बनाउनु भएको छ त्यो चाहिँ सही छ। उहाँले दुई चारवटा कुराहरू चाहिँ के म्यान्डेट गराउनु भयो, म्यान्डेटमा राख्नु भएको रहेछ भने श्रम नगरिकन बाँच्न सकिँदैन, हामी श्रममा आबद्ध हुनुपर्छ।
ओहो।
अब हामी हाम्रा पुस्ताहरू, अहिलेका पुस्ताहरू चाहिँ हामीभन्दा पछाडि हाम्रो पुस्तासम्म सही थिए, हामीभन्दा पछाडिका पुस्ताले त के गर्न थाले त भन्दाखेरि आज समाज बुझ्न सकेनन्, एक परिवारबाट अर्को परिवार देख्न, अर्को परिवारलाई बुझ्न सकेनन्, एउटा घरबाट पल्लो घरमा को छिमेकी चिन्न सकेनन् भन्ने कुरालाई चाहिँ यो लोप हुँदै गएको कुरालाई चाहिँ अब उजागरण गर्नुपर्छ।
ओहो। ओहो।
यसलाई चाहिँ हामीले समाजलाई एउटा सामूहिक रूपमा सद्भाव कायम गराउनुपर्छ भन्ने उद्देश्य एउटा चाहिँ देशलाई, देश र राष्ट्रलाई चाहिँ अगाडि बढाउनलाई अब हामीले केही जनतालाई नै जागरुक गराएर चाहिँ देशको नै औद्योगिकीकरणदेखि लिएर औद्योगिक विकासदेखि लिएर त्यो हामीले हाम्रो देशमै उत्पादनहरू गर्नुपर्छ र अनि बल्ल देश समृद्धिको बाटोमा जान्छ भन्ने कुरो उहाँको त्यो एजेन्डाहरूप्रति हामीलाई त बढी मात्रामा चाहिँ आकर्षित गरेको छ।
हो। हजुर, उहाँले श्रमदान श्रमदान भनिराख्नु भएको छ। कतिपयले चाहिँ यो श्रमदान भन्ने ढुङ्गा मात्रै बोक्ने यो भन्ने हिसाबले पनि आलोचना गरिरहेको अवस्था छ। के श्रमदानबाटै आजको समयमा देश बन्न सम्भव छ त रञ्जनजी?
यस्तो हो जनकजी, म के भन्छु भने श्रमबाट देशको उन्नति र प्रगति हुन्छ भन्ने चाहिँ श्रमबाटै हुने हो। तर चाहिँ यो चाहिँ के हो भन्छु भने उहाँले बोकेको नीति भनेको हामी समाजमा बस्दा, मैले अघि पनि भने, समाजमा बसिसकेपछि हामीले समाज बुझ्नु पर्यो, समाजलाई बुझाउनु पर्यो भन्ने कुरा श्रमबाट चाहिँ के चाहिँ हुन्छ भन्ने कुरा हो भने, जस्तो उहाँले एउटा अभियान बनाउनु भयो, मैले मानव एकछिनको लागि बानेसको एउटा पुलमा बजेट पऱ्यो, 2 अरबको बजेट पऱ्यो, मानव 2 अरबको बजेट पऱ्यो भने हप्तामा श्रम गर्दाखेरि त्यो 2 अरबको बजेट परिरहँदाखेरि त्यो पुल बनाउँदाखेरि उहाँले त्यो हप्तामा एक दिन श्रम दिँदाखेरि, आम जनताले श्रम दिँदाखेरि त के भन्दा त्यो दिनको लागत त्यसको खर्च बचत भयो।
ओहो। ओहो।
त्यो बचत गर्दाखेरि भोलि गएर भोलि हाम्रो पुलमा चाहिँ फाइनलिङ गर्दाखेरि चाहिँ रङ रोगन गर्ने रहेछ भनेपछि त्यहाँबाट बचत पैसाले त के हुने भयो त, त्यो पुलको रङ रोगनमा लागत हुने भयो नि।
ओहो। हो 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 म्हणजे आर्थिक भार अलिक कम हुने भयो होइन?
हो, आर्थिक भार पनि कम हुने भयो, एउटा समाजमा एउटा सामाजिक एउटा भावना जोडियो।
हो हो। भावना जोडिने भयो। हो हो।
अर्को कुरा भने हामी आत्मीयता अपनत्व फिल भयो, बनायो हो भयो भनेपछि यस्ता कुराहरू जोडेर समाजलाई लानुपर्छ भन्ने उहाँको त्यो चाहनालाई चाहिँ अब यहाँ
अपनत्वको पनि फिल हुने भयो होइन? त्यो पुल त हामीले पनि बनाएको थियौँ, हाम्रो पनि पसिना बगेको छ भन्ने भयो होइन? भन्नाले श्रमले चाहिँ भावनात्मक एकता गर्छ त्यसो भए नेपाली नेपालीमा है।
एकता पनि गर्यो, विकासमा पनि जोड्यो, भोलि गर्नुपर्छ भने जागरण पनि गरायो।
हो हो। भोलि अब यहीँनिर पुलकै कुरा गर्दा तपाईँले एउटा राम्रो इक्जाम्पल दिनु, भोलि पुलमाथि अब केही कसो होला भनेर फेरि त्यो संरक्षणको हेतुले पनि नागरिक आफै सचेत हुने अवस्था पनि आउँछ होइन?
हो हो,
किनभने उनीहरूको दुःख पसिना मेहनत त त्यहाँ होइन लागत परेको छ नि।
एक दिनको भए पनि त परेको छ नि त होइन, त्यो माया हुन्छ नि त होइन, त्यो आफ्नो पसिना चुहिएको छ नि त त्यहाँ।
हो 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 हो।
भनेपछि मान्छेले श्रम गरेर नि देश बन्छ र भन्ने कुरालाई चाहिँ श्रमै हो नि, श्रमै हो
श्रमै हो नि, गर्न त गर्न, काम नगरी त अनि त्यतिकै त कहाँ हुने भयो त, मुखमा माट त त्यतिकै लाग्ने भयो त, कसले पो काम गर्थ्यो र होइन?
हो। अब त्यति मात्र होइन, उहाँको अर्को कुरा के छ भन्नुहुन्छ भने उहाँले उद्देश्य हाम्रो सङ्घ पार्टीले बोकेको धारणा चाहिँ अब देश चाहिँ अब यसरी चल्दैन, अब भोलिको दिनमा चाहिँ अब आम युवा अबका पुस्ताहरूले एक परिवारबाट अर्को पुरा परिवार नचिन्ने अनि राष्ट्रियताको माया नहुने भनेपछि एउटा विद्यार्थीलाई कति क्लाससम्म पढ्ने, विद्यार्थीलाई भनेपछि उहाँले एउटा अभियान गर्नुपर्छ भन्नुभयो, 3 दिन प्र्याक्टिकल गराउने, 4 दिन थियोरी गराउने भन्ने कुरा अभियानमा त्यो म्यान्डेट बोक्नुभयो।
हो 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 हो। त्यो व्यवहारिक शिक्षाको कुरा गर्नुभएको छ होइन?
शिक्षा हो, शिक्षाको कुरा गर्नुभयो, सैद्धान्तिक मात्र हो हो हो।
अहिले हाम्रो ज्ञान त भने सैद्धान्तिक ज्ञान जस्तो भोगन्ते विद्या, तर व्यवहारमा कहीँ लागू नहुने जस्तो के
अब त्यसलाई चाहिँ हामीले त के त भन्दाखेरि 3 दिन थियोरी गऱ्यो, 3 दिन 4 दिन प्र्याक्टिकल गर्दाखेरि त पढाइ जुन व्यक्तिले अहिले हाम्रो शिक्षा चाहिँ कस्तो भने पढ्ने मात्र भयो, त्यसलाई व्यवहारिक रूपमा उतार्ने भएन, काम भएन।
काम भएन। हो।
अब त्यसको लागि चाहिँ हामीले चाहिँ के भन्यौँ भने पार्टीलाई नै मैले दिएको सुझावमा चाहिँ हामीले शिक्षामा मात्र त्यो गरेको हुँदैन। म चाहिँ के भन्छु भने अब यो समाजवाद, साम्यवाद के अरे पुँजीवादको अवस्थाले हाम्रो देश सफल भएन, अब हामी साम्यवादतर्फ जानुपर्छ कि भन्ने कुरो मेरो चाहिँ मैले चाहिँ एउटा सल्लाह के दिएँ भने अब तपाईँको अहिले भर्खरै मैले सुने, हिजो अस्ति भर्खर सुने, केरुन नाकाको लागि चाहिँ सडक निर्माण गर्नको लागि कति मिटरसम्म छोडेको चाहिँ सरकारले रोका गर्यो, व्यक्तिको सम्पत्ति रोका गर्यो भने त्यो मापदण्डभित्र परेको।
हो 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 हो
आजको सहरीकरण भएको अवस्था के छ उपत्यकाभित्र भन्दाखेरि अब हिजो 20 फिट 25 फिट 30 फिटका बाटोहरू बने, त्यसका मापदण्ड छोडेर आम जनताले घर बनाए।
हो हो।
राज्यले के गर्यो त भन्दाखेरि अब त्यसलाई चाहिँ हाइवे बनाउने कोसिस गर्यो, किनभने नाकासम्म जोडिने भएपछि हाइवे अवश्य पनि चाहियो, राज्यलाई चाहियो भनेपछि अब त्यहाँ परेका घरहरू एक त जनता सुकुम्बासी त्यहाँबाट हुने भएन, एक त उसले मुआवजा लिनु पऱ्यो।
हो हो र हो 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 हो।
अब राज्यको विकास गर्नको लागि चाहिँ ज्यादाभन्दा ज्यादा मुआवजा दिँदाखेरि चाहिँ विकास निर्माणको पैसा भन्दा मुआवजामा बढी खर्च हुने हो।
मुआब्जामा खर्च हुने, अहिले जस्तो ललितपुरको खोकनाको कुरा त्यही त हो नि होइन, मुआब्जा मात्रै होइन, त्यहाँ त सांस्कृतिक सम्पदाको कुरा, उनीहरूको आस्थाको कुराहरू छ, तर मुआब्जाको कुरा पनि यहीँ तिनकुने हेर्नु त पार्क वर्षौँदेखि पार्क बनाउने भनेर यो तिनकुने आजसम्म पार्क बन्न सकेका छन्, त्यही मुआब्जाको विवाद हो।
खोकनाको कुरा आयो, हो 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 होइन। अब अहिले केरुङ नाका खोल्ने भनेर बालाजु बाइपासदेखि लिएर त्यो डाँडा गाउँ हुँदै नेपालटार हुँदै अब त्यो फुटुङ एरियालाई अब अहिले रोका गरेको छ भनेपछि मुआवजा दिँदाखेरि राज्यको त भार भयो।
हो।
अब म के भन्छु भने, हामी के भन्छौँ भने अब यो सारा सम्पत्ति चाहिँ राज्यकरण सरकारीकरण हुनुपर्छ, व्यक्तिको नाममा सम्पत्ति हुनुहुन्न भन्ने हो कि। व्यक्तिको नाममा सम्पत्ति भएपछि अब आज हजारौँ अहिले हामीले जनताहरूको पीडा त हामीले देखेकै छैनौँ कि ग्राउन्ड लेभलमा जाने भने जनताहरू यति पीडा भएका छन् होइन।
हो हो हो। होइन, सुकुम्बासीको समस्या समाधान आज पनि भएको छैन नि, हेर्नुहोस् त, रोइरहेका छन्, खान पाएको छैन, हिजोदेखि मैले खान पाएन भनेर सुकुम्बासी रोइरहेका छन्।
सुकुम्बासीको हो त्यति मात्र होइन, यहाँ त त्यो देखिएका सुकुम्बासी हुन्, सुकुम्बासी लाखौँ जनता छन्।
हो हो।
किनभने आफ्नो घर समस्या अथवा छोरा विदेश पठाउनु पर्यो भने होइन, छोराछोरीलाई विदेश पठाउनु पर्यो, शिक्षा दिनको लागि बाबाआमाले आफ्नो घर खेतलाई जमिनलाई ब्याङ्किङ क्षेत्रमा राखेर सहकारी क्षेत्रमा राखेर होइन, त्यो लिलाम ऋण तिर्न नसकेर लिलाम भनी हुने प्रक्रियामा गएको छन्, लिलाम भएका छन् सडक, ती व्यक्तिहरू त सुकुम्बासी भएका छन् नि त। त्यस्ता व्यक्तिहरू अझ देखिएका छन्, ती कति सुकुम्बासी छन् भनेपछि यी सबै कुरालाई मलाई लाग्छ जनकजी, म चाहिँ के भन्छु भने सरकारले राज्यले चाहिँ यो अवस्थालाई चाहिँ यो अहिलेको व्यवस्थामा चाहिँ यो जनतालाई चाहिँ अब यो राज्यकरण सरकारीकरण गर्ने, स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी गर्ने, ग्यारेन्टी गरिसकेपछि सम्पत्ति कसैको नाममा नराख्ने, राज्यकै नाममा भयो, आवासीय क्षेत्र राज्यले दिने, व्यवस्थापन गर्ने।
हो हो। हो। हो हो।
व्यवस्था भनेपछि उसलाई महिनाको उसलाई चल्ने खर्च भनेको राज्यले तोकिदिने, 20,000 स्यालेरी दिने भनेपछि उसको श्रीमान र श्रीमतीले रोजगार गर्ने भए, बच्चालाई राज्यले उपचार के पढाउने भयो, स्वास्थ्य राज्यले खर्च गर्ने भयो भनेपछि अब
हो हो हो। हो। यो हुने हो भने धेरै युद्ध पनि रोकिन्थ्यो होला होइन, किनभने यो लडाइँ झगडा भनेकै यो सम्पत्तिका लागि हुन्छ कि अधिकांश विश्वमा युद्ध भनेको त्यही शक्तिले मात्रै होइन कि त्यही सम्पत्तिका लागि युद्ध हुन्छ।
राज्यको म भन्छु 90% समस्या हल हुन्छ।
यही यो भन्नाले तपाईँहरूले पनि भन्नुभएको थियो नि सामूहिक खेती प्रणालीको कुराहरू, सामूहिक उत्पादन, सामूहिक आविष्कारको कुरा, श्रमदानको कुरा पनि त त्यसैसँग त जोडिएको छ नि होइन?
यो यति गर्ने, राज्यले यति गर्ने हो भने हो जोडिन्छ।
हो।
किन जोडिन्छ भन्दाखेरि अब मसँग अब अहिले हामी बाँझो खेती गरेर पहाडी साथी पहाडदेखि सहर चढेका छन् होइन, कति पहाडमा बाँझो छ खेती भनेका छन्।
हो।
अब राज्यकरण भएपछि राज्यले के गर्ने भयो त त्यो खेतीमा त आज तपाईँले कुनै व्यक्तिसँग जमिन लिनु पऱ्यो भने भाडामा लिनुपर्ने पैसा तिर्नुपर्छ होइन। राज्यले त के गर्न सक्यो भने त अब राज्यकै सम्पत्ति भएपछि त निश्चित ठाउँमा उसले आवास निर्माण गर्ने हो, उसलाई जनतालाई निश्चित ठाउँमा आवास दिएर राख्ने हो भनेपछि भनौँ न नीतिले के भन्छ भन्दाखेरि अब उपत्यकाभित्रको यी जति पनि जङ्गलहरू छन्, जङ्गलका किनाराहरूमा लाएर चाहिँ सर्लक्क लाएर उपत्यका जनताहरू मानौँ न एकछिनमा 40 लाख, 40 लाख जनता छन् भन्ने कुरा हो।
हो। हो। हो।
40 लाखको घर कति होला र? 20 लाख घर होला होइन।
हो। हो।
20 लाख घर हो भने 10 लाख 15 लाख घर होला। 15 लाख घर उपत्यकाका जङ्गलका छेउका किनाराहरूमा चाहिँ त्यहाँ पहिले नै हाइवे होइन क्लिन गर्ने सरकारले पहिले नै त्यो उपत्यका जङ्गलका छेउका त ती काठहरूको त न बजारीकरण छ, न बजार मूल्य छ, न केही छ, त्यो त केही काम आवश्यकता पनि छैन।
हो।
अब बस्तीलाई के गर्ने त भन्दाखेरि यसलाई चाहिँ ट्याक्क लाएर उपत्यकाका किनाराका जङ्गलहरूमा लगेर त्यहाँ चाहिँ पहिला अहिले नै सोच्ने डल बत्ती सुविधा सबै सम्पन्न गराएर त्यहाँ चाहिँ हाइवे होइन 4 लाइनको बनाउने कि 6 लाइनको बनाउने, 8 लाइनको बनाउने कि 10 लाइनको बनाउने कि अहिले नै योजना बनाएर त्यसलाई चाहिँ त्यो परिक्रमभित्र हामीले सडक निर्माण गर्ने। त्यो सडक निर्माण गरिसकेपछि त्यस पछाडि त्यहाँ आवास सुरु गर्ने होइन, सङ्ख्याको आधारमा त्यहाँ आवास सुरु गर्ने।
हो।
अनि आवास सुरु गरिसकेपछि राज्यले त्यहाँ लगानी गरेपछि आम जनताहरूको चाहिँ सम्पत्तिहरूलाई चाहिँ सरकारीकरण गर्ने, हरेक क्षेत्रमा यो गर्नुपर्छ कि। यो गरिसकेपछि राज्यको दायित्वमा आयो, तपाईँसँग सम्पत्ति नभएपछि न झगडा न कुटाकुट न दाजुभाइ न कसैसँग तपाईँको सम्बन्ध भएन, तपाईँ बिहान 8
यो त कतै फेरि तपाईँले भन्न खोज्नु भएको चाहिँ यो चाहिँ कम्युनिस्ट सिद्धान्त साम्यवाद भने जस्तो समान हुने, यही कुराले फेरि अर्को ढङ्गको फेरि त्यो बहस सिर्जना गर्छ कि यसले?
होइन। यस्तो हो, मलाई लाग्छ आम जनताले चाहेको पनि यही हो त भन्ने लाग्छ मलाई। हामीले वर्षौँदेखि नै हामीले के हो त परिवर्तन के हो त भन्दाखेरि परिवर्तन के हो त भने हामीले परिवर्तन त दिन सकेनौँ। हिजोको पुराना दलहरूले परिवर्तन दिन सकेन भनेर हिजो भदौको 23 र 24 गतेको अवस्था घटना घट्यो होइन।
हो हो हो, जेनजी आन्दोलन।
त्यो कुनै व्यक्तिहरू परिचालित भए त्यहाँ। अब आज ती घटना घटाउनु
तैपनि आम जनताको त्यहाँ परिचालित होस् नहोस् एउटा कुरा भयो, तर आम जनता त वितृष्ण थिए नि त होइन। नागरिकहरू अब नेतृत्वप्रति त्यति बेलाको काङ्ग्रेस, एमाले, नेकपा, अहिलेको नेकपा, हिजोको माओवादी जस्ता पुरानो राजनीतिक शक्तिहरूबाट आश्वासन पाए तर व्यवहारमा केही पाएन भनेर जनताले एक ढङ्गले विद्रोह त गर्न चाहेकै थिए नि होइन।
थिए,
23-24मा अब त्यो परिचालित भए अथवा कोही घुसपेट गरे पनि त्यो विद्रोह त जनताको विद्रोह नै हो नि होइन।
विद्रोह भयो, जनताको विद्रोह भयो, जनताले परिवर्तन चाहे। त्यो परिवर्तनमा जनताले के गर्छ त नयाँ अब नयाँलाई केही हेरौँ त भनेर रासोपालाई 2/3 दिएर अहिले
कस्तो लाग्यो राष्ट्रपति सरकार 4 महिना भयो, अहिले त सत्तारूढ दलकै सांसदहरूले खोइ लाजै लाग्यो, अब नो लाइन भनेको जतासुकै लाइनै लाइन छ, अहिले ग्यास पाउन पनि नागरिकले यो ढङ्गले शास्ति बेहोर्नु परेछ भनेर राष्ट्रपति सांसद रमेश प्रसाईहरूले हिजो मनिष झाले समेत बोले, अब कालो चस्मा हटाउनु पर्यो, गाडीबाट त कालो सिसा हटाई अब कालो चस्मा खोल्नु पर्यो भनेर प्रधानमन्त्री बालेन शाह लक्षित टिप्पणी गरेका छन्। राष्ट्रपति सांसदले आलोचना गरिराख्दाखेरि तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? 4 महिना भयो यो सरकार चलेको, 4 महिना 4.5 महिना हुन लाग्यो, कतिको सफल छ यो सरकार, के के काम गर्न सक्यो, के के गर्न सकेन, सफल हो कि असफल हो, तपाईँको दृष्टिकोणले के भन्छ?
यस्तो। अब यो विषयमा चाहिँ तपाईँको जुन जनताले चाहना राखेर जुन एउटा विद्रोही गरेर देशलाई एउटा अवस्थामा पुर्याएर देश डढाएर सत्तामा 2/3 निर्वाचन गराएर 2/3 ल्याउन सफल भएको रासोपा पार्टी आज त्यसको प्रधानमन्त्री वरिष्ठ नेता, पार्टीको वरिष्ठ नेता बालेन प्रधानमन्त्री हुनुहुन्छ।
हो हो
र हामीले चाहेको थियौँ अब यसले यति गरेर आउँदाखेरि नयाँ जेनेरेसनबाट नै एउटा राष्ट्रले एउटा प्रमुख भेट्यो।
हो
त्यसपछि मन्त्रीहरू पनि हेर्ने हो भने 35 भन्दा 30 र 35 को बिचको भनेपछि युवा पुस्ता भर्खरका केही गर्छन्, केही बुझेर केही गर्लान् भन्ने हामीले आशा, उहाँहरूले देखाएको आशा, हामीले त्यो आशालाई चाहिँ के त भन्दाखेरि भरोसा गरेको अवस्था।
हो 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 हो
भनेपछि आज 4 महिनादेखि 5 महिना बितिरहँदाखेरि जनता अत्याधिक फ्रस्ट्रेसन, आम जनताहरू फ्रस्ट्रेसन भएर आगो लगाएर मर्ने होइन। हिजो भर्खर एकजना बुवा आमा एउटा क्यान्सरको उपचार गर्न नपाएर खोलामा गएर श्रीमतीलाई लिएर खोला आफूसहित हाम फालेर होइन अहिले
हो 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 एक पराजुली होइन बुवाको कुरा आउँदै थियो।
बेपत्ता हुनुभएको छ।
हो हो।
भनेपछि नागरिकमा झन् फ्रस्ट्रेसन सुरु भयो। यो सरकारले केही गर्छ भन्ने कुरा अब बजेट भाषणले ठुलो आशा जगाएको थियो। यो त पुरानो दलहरूले लिएर आएको बजेट भाषणभन्दा पनि यो त के खालको बजेट भाषण भयो भन्ने निकममा देखियो कि कम्तीमा युवा लक्षित भएको थियो, महिला लक्षित भएको थियो, बालबालिका लक्षित भएको थियो, स्वास्थ्य शिक्षामा लक्षित भएर आएको थियो बजेटहरू होइन।
झन् निकममा देखियो होइन। अर्थमन्त्री कसलाई चिट्टा पर्यो 1 लाखको भन्दै अहिले कानुन सञ्जालमा उहाँको भाइरल छ।
होइन उहाँ त अब उहाँको अब त्यो त फन्डा त्यस्तो भइरहन्छ नि। उहाँले हिजो त यत्रो कर लिएर आएर पुराना दलहरूले कर लिएर के
हो हो, जनताको ढाड सेक्ने काम गरे होइन, ऋणमा चुल्लुमा डुबाए भन्थे यिनले
काम गर्यो होइन, ऋणले देश चल्छ, ऋण लिएर देश चल्छ भन्थे।
भन्थे। आज त ऋण नलिकन त एक झप्प निन्द्रा पनि सुत्न सकिँदैन भन्दैछन् उनले।
अब त्यो अवस्थामा उनले बोल्न थाले भनेपछि यो रासोपा पार्टी र यिनका सरकारले अब भोलि होइन यो त एकदम असफल।
असफलै हो, तपाईँ पार्टी अध्यक्षले भने जति यो सरकार असफल हो, 100% असफल हो त।
अब सफल होइन, असफल म के कुराले भन्छु भने राज्यमा जुन कर घटाउनु पर्ने कुरा आफै अर्थमन्त्री हुँदा बोलेका कुरा राज्यमा कर के केमा लाग्यो त भन्दाखेरि शिक्षामा लाग्यो है, स्वास्थ्यमा लाग्यो
स्वास्थ्यमा लाग्यो हेर्नु त, घटायो भने तर अहिले पनि जोडिरहेको रहेछ, कार्यान्वयन भइरहेको रहेछ।
होइन, त्यो कुरा होइन।
बालेन शाहले स्ट्याटसबाट हटायो, अर्थमन्त्रीले कर लगाएको विषय।
अझ रोचक कुरा त तपाईँलाई म भन्छु, यो बिजुलीमा कर लाग्यो नि, साउन 1 गतिबाट लागू हुनुपर्थ्यो नि, तपाईँको असार महिनाबाट भ्याट सुरु गरिदिएको छ होइन।
ओहो हो, यो असार महिनाबाटै।
असार महिना तपाईँले आफ्नो घरको तपाईँले ध्यान भएको छ, दिनुभएको छ किन? तपाईँको कार्यालय र तपाईँ आफ्नो घरको बिलमा हेर्नुहोस्, तपाईँको असार महिनाबाट भ्याट लागू भएर आएको छ होइन। भनेपछि ती पैसा कहाँ गयो त? भ्रष्टाचार कहाँ भएको रहेछ त भन्दा पुराना दलले भन्दा त यहाँ त नीतिगत भ्रष्टाचार त यी दलले सुरु गरेर रहेछ नि त होइन भन्ने कुरा त अब यहाँ यहीँबाट स्पष्ट देखिन्छ नि त होइन।
हो हो हो।
अब
न नियुक्तिहरूमा पनि त्यस्तै छ होइन, आफ्नै आसेपासेहरूलाई नियुक्त गरेको कुरा, युनिभर्सिटीको अध्यक्षलाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाएको कुराहरू आइरहेछ, डाक्टर भोला थापाको कुराहरू, प्रज्ञा प्रतिष्ठानको कुराहरू त्यस्तै छ।
होइन नियुक्तिमा त अब अब नियुक्तिहरूमा त कुरै नगर्नु सर, यो अब यो ठुलो यिनीहरूको चलखेल भइरहेछ, आर्थिक ठुलो भइरहेछ होइन, यो ठुलो आर्थिक चलखेलबाट भएको छ।
पैसाकै चलखेल हो यो, आर्थिक चलखेल हो त रञ्जन सर?
अब त यहाँ त उनीहरूको टिम मन्त्रालयको कुनै मन्त्रालय मानव एउटा उद्योग मन्त्रालयमा कुनै व्यक्तिलाई नियुक्ति गर्नु पऱ्यो भने उद्योगमा यति पैसा, अनि त्यसमा बालेनको प्रधानमन्त्रीको टिमलाई यति पैसा र राजसभाको के अरे रविको टिमलाई यति पैसा भन्ने
ए पार्टीभित्र पनि दुई समूहलाई छुट्टा छुट्टै दिनुपर्ने।
छुट्टा छुट्टै र अनि मन्त्रालयलाई छुट्टै ठाउँ
ए एउटा वरिष्ठ नेता प्रधानमन्त्रीको समूहलाई एउटा होइन भर्नु पर्यो, अर्कोतिर रवि टिमलाई।
टिम पऱ्यो, अर्कोतिर यता के अरे मन्त्रालयको अब को मन्त्री छ, विभागीय मन्त्री, मन्त्रालय ठाउँ भनेपछि अब हिजो
ए ठाउँ ठाउँ टाल्नु पर्यो नियुक्तिको लागि। योग्यता र क्षमताको के मूल्याङ्कन छैन यो सरकारबाट? त्यो भएको छैन।
के पनि यो सबै नाटक हो, यो सबै उनीहरूले गरेका यो छ नि सूचना निकाल्ने, यो गर्ने त्यो गर्ने, यो गेला मान्छेलाई ल्याउने के का 80 वर्षका बुढा
होइन, दूरसञ्चार प्राधिकरणमा पनि यिनीहरूले खुला प्रतिस्पर्धा भने वास्तवमा 8-9 जना चाहिँ अन्तर्वार्ता ठिक्क भएर चाहिँ बिचमा अर्कै एकजना घिमिरेलाई नियुक्त गरेछन्,
ल हेर्नुहोस्। अब यस्तो छ त भनेपछि के अब यसले के गर्छ त, कहाँ पुर्याउन खोज्यो त रासोपालाई भन्ने कुरा।
सञ्चार मन्त्री डाक्टर बेबी तिमल सिन्हाले।
अब यहाँ चाहिँ यति मात्र कुरा छैन
होइन, पुराना भन्दा पनि झनै खराब देखिएको रञ्जन सर उनीहरू त
होइन, हामीले देख्यौँ पुरानाले भ्रष्टाचार गरे भने ठिकै गरेनन् भने पुरानाले त एउटा मन्त्रालयले पैसा नियुक्तिको लागि एउटा मन्त्रालयले पैसा लिनु त 3 ठाउँमा त बाँड्ने थिएन होला नि त, अहिले 3 ठाउँमा दिनु पऱ्यो भनेपछि त यही नै देख्नुहोस् न, पुराना मन्त्रीहरूले प्रधानमन्त्रीले स्वकीय सचिव धेरै राखे भनेर, मन्त्रीहरूले स्वकीय सचिव धेरै राखे भनेर हेर्नुहोस् त, पुरानो त हेर्ने नै हो नि त।
35 वर्ष केही गरेन भन्थ्यो है, अहिले ती तीन ठाउँमा। हो हो 27 जना अहिले प्रधानमन्त्री कार्यालयमा सचिवालयको सदस्य सङ्ख्या।
तथ्यमा हेर्नुहोस् त, मन्त्री प्रधानमन्त्रीको 11 जना हुँदाखेरि अहिले प्रधानमन्त्रीको 27 जना, मन्त्रीको 5 जना हुँदाखेरि मन्त्रीको 21 जना।
हो, अहिले 9 जना 21 जना पुगे। ए अँ
त्यो त अर्थमन्त्रीले नै परराष्ट्र मन्त्रीले 21 जना लिनुभएको छ आफ्नै
होइन, हिजो फेरि यिनै प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री नहुँदा महानगर प्रमुख हुँदाखेरि अनि यही अहिलेका शिक्षा मन्त्री सरकार प्रवक्ता सस्मित पोखरेलहरूले कुनै अन्तर्वार्ता मैले सुनेको थिएँ, हे यो स्वकीय सचिव सांसदलाई चाहिँदै चाहिएन, यो आफन्तको भर्ती केन्द्र मात्रै भएको छ भन्थे। तर अनि यो बिचमा चाहिँ यो अलिकति सुशासनको लागि आर्थिक भार कम कटौती गर्न भनेर योभन्दा अगाडिको अन्तरिम सरकारको प्रधानमन्त्री हुँदाखेरि सुशील कार्की नेतृत्व सरकारले सङ्घीय सांसदहरूलाई स्वकीय सचिवको व्यवस्था हटाएको थियो। तर यो सरकारले पुनः बिउताए। तपाईँले बनाएको त अहिले त 21 27 होइन, डबल डबल जस्तो
डबल। यो त तपाईँको यति हो नि पाकिस्तानको होइन, सुशासन
नाङ्गो हो यो त, भ्रष्टाचार हुने होइन र? आवश्यकताभन्दा बढी खर्च गर्नु भने त।
गर्ने भनेको कहाँबाट सुरुवात गर्ने हो भन्दा पहिला आफूबाट सुरुवात गर्ने सुशासन।
हो
जस्तो पाकिस्तानमा इमरान खान प्रधानमन्त्री हुँदाखेरि उनले मन्त्रालयको सचिवालयको कटौती गरेका थिए, मन्त्रालय आफूभित्र आफ्नो निजी सचिव उसमा बस्ने सचिवालयमा बस्नेहरूको कटौती गरेका थिए होइन।
हो
त्यहाँ पाकिस्तानमा त अझ त्यहाँ प्रधानमन्त्रीलाई भनेर त्यहाँ गाई त 10वटा 12वटा गाई त्यो प्रधानमन्त्री कार्यालयभित्रै पालेर राख्ने अनि त्यसको उ गर्ने दुरुपयोग हुने यस्ता कुरा इमरान खानले सबै हटाएका थिए नि त होइन।
हो
अब त्यो उनले राम्रो त्यहाँ गर्दा गर्दै पाकिस्तानमा एउटा पाकिस्तानी जनतालाई एउटा डेभलप गर्दै जाँदाखेरि उनलाई एउटा क्राइसिस बनाएर उनलाई एउटा जेल जाने बाध्य बनायो नि त होइन।
हो।
अब हाम्रो देशको परिपाटीमा चाहिँ के भयो त भन्दा हामीले नि त्यही उपेक्षा गरेका थियौँ, तर त्यो हामीले सोचे जस्तो हुन सकेन। किनभने अहिलेको सरकारकोबाट चाहिँ जुन जनताले जति पनि सोचेका छन्, अब होला रासोपाका कार्यकर्ता रासोपाबाट उनीहरू त्यो होला
होइन, अहिले बालेनलाई त अलिकति भन्नाले रवि टिमबाट अलिकति खेदिएको भन्ने जस्तो कुराहरू पनि आइराख्दाखेरि झन्डै 11 बजे रातिको 11 बजे मध्यराततिर बालेन शाहले केही स्ट्याट लेख्यो भने केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नातिनो सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, जे बाहिर देखियो त्यो नहुन सक्छ भन्ने सङ्केत गरेका छन् उनले। कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन, मान्छेहरू कहिलेकाहीँ एक्लै लड्नुपर्छ, साथ दिँदैन तर पनि हरेस नखाइकन अगाडि बढ्नुपर्छ। म पनि अहिले एक्लै भएको छु भने जस्तो आशयको उनको अभिव्यक्ति छ। के बालेन शाहलाई अहिले पार्टीभित्रबाट असहयोग भएका कारण पनि परिणाम निस्कन नसकेको हो त रञ्जन सर?
होइन। यसमा
कि बालेनको असक्षमता हो यो, के हो भन्नुहोस् त?
होइन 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 यो म एउटा कुरो भन्दा बालेनमा आफूमा घमण्डता, मैले निर्णय गर्दाखेरि सर्वोपरि सबैले मानिदिनुपर्छ भन्ने कुरा आफ्नो सोच, जबसम्म बालेनसँग त्यो परिवर्तन हुँदैन तबसम्म पार्टीमा छिट्टै यो रासोपा पार्टीमा विद्रोह हुँदैछ, यो विद्रोह हुँदैछ, यो पार्टी फुट्दैछ, छिट्टै फुट्छ।
ए यो भनेपछि रासोपा पार्टी फुट्छ? ए ए अँ के फुट्छ, फुट्न जरुरी छ भन्न खोज्नु?
किनभने यिनीहरू आफ्नै होइन फुट्न जरुरी होइन, हामी भन्दैनौँ, हामी उनले फुटोस् भन्ने चाहँदैनौँ।
तपाईँ फरक पार्टीको भएर फुटोस् भन्ने चाहनाले?
उनीहरूको आफ्नै कार्यशैली र पार्टीको कार्यशैली, पार्टीभित्रको कार्य र पार्टीको कार्य, उनीहरूकै कार्यशैलीले गर्दाखेरि चाहिँ पार्टी क्राइसिस हुन्छ भन्ने मलाई लाग्छ।
व्यक्तिगत महत्त्वकांक्षा र पार्टीको उनीहरूकै कार्यशैली फुटको सङ्घारमा पुगिसक्यो।
सङ्घर्षमा छ यो लगभग सिम्टम आइसक्यो नि। हिजो संसदमा बोलेको कुरा अहिले तपाईँले पनि मोटामोटी गरिहाल्नुभयो होइन, सिम्टम आइसक्यो।
हो हो, मनिष झाहरू, रमेश प्रसाद, हो
किनभने मनिष झा जस्तो एउटा बौद्धिक व्यक्तिले एउटा विश्लेषण केही न केही नगरिकन, त्यो केही नै कुराहरू विश्लेषण नभइकन त्यत्तिकै ऊ त्यत्तिको व्यक्तिले त्यति बोल्दैनन् पनि होइन, केही न केही छ त्यहाँभित्र भन्ने कुरा सङ्केत हुन्छ।
हो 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 ए केही न केही सङ्केत हुनसक्छ होइन? हो,
त्यस कारणले गर्दाखेरि
मान्छे रासोपा फुट्दैछ छिट्टै,
यो बास यो त अब कसैले जोड दिएको पार्टी त हो।
अनि तपाईँहरूको लागि फाइदा के?
चुनावमा होइन, हामीलाई फाइदा होइन, हामी त यो देश 5 वर्ष जाओस् भन्ने छ, पार्टी नै जीवनभर पार्टी नफुटोस्, पार्टी फुट्नु राम्रो होइन भन्ने चाहन्छौँ।
रासोपा फुट्दाखेरि संसदीय पार्टीलाई फाइदा के हुन्छ?
तर उहाँहरूको व्यवहार, उहाँहरूले सरकार चलाई जनताहरूलाई गरेको आश्वासन सबै कुराहरूले गर्दाखेरि उहाँहरूभित्र नै यो द्वन्द्व भएर, यो विस्फोट भएर उहाँहरू नै टुक्रा टुक्रा भयो।
होइन, के विभाजन रवि बालेन छुट्टियो भने के तपाईँहरू हर्क साम्पाङ अनि बालेन मिल्न सक्ने अथवा रविसँग मिल्न सक्ने अथवा के सम्भावना रहन्छ?
त्यस्तो हुँदैन। अब हाम्रो श्रम संस्कृति पार्टीले कुनै पनि दल र कुनै पनि पार्टीसँग हामी गएर एकता गर्नुपर्ने आवश्यकता छैन।
कोसँग एकता हुन्छ तपाईँहरूको?
हामीलाई किन आवश्यकता छैन भने हामी जनतालाई हाम्रो भावना, हाम्रो म्यान्डेट, हाम्रो योजना हामी जनतालाई बुझाएर, हामी एजेन्डा बुझाएर जनताप्रति हामी गएर कुनैपट्टि गठबन्धन नगरिकन, कुनै दलसँग आबद्ध नभइकन हाम्रै बलले हामी चाहिँ चुनाव लड्छौँ र हामी एक दिन सुनिश्चित हामी 2/3 ल्याएर सरकार चलाउँछौँ भन्ने हामी ल्याउँछौँ।
लक्ष्य गन्तव्य एजेन्डा होइन? ए संसद पार्टी दुई तिहाई ल्याउँछ? कहिलेसम्म ल्याउँछ त?
अबको 5 वर्षको अबको चुनावमा, संसदीय चुनावमा श्रम संस्कृति पार्टी तपाईँको यो
ए दुई तिहाई जितसहित हर्क साम्पाङ प्रधानमन्त्री बन्ने, देशको नेतृत्व गर्छन्। त्यसो भए तपाईँहरूको पार्टी सरकार बन्छ, एकल सरकार बन्छ अब।
एकदम भन्नै पर्दैन। यो चाहिँ किन भन्छु भन्नुहुन्छ भने अबको पुस्ताले, जेनेरेसनले के खोज्यो भने नयाँ केही कोही आओस् केही गरोस् भन्ने चाहना राखिरहेको अवस्था, जुन चाहना अहिलेको 2/3 सरकारबाट अब सिम्टम देखिसकेको छ, त्यहाँबाट हामी अब यसबाट नि हुँदैन भन्ने कुरा मानसिकता छैन।
हो भन्नाले अब नेपाली जनताले आशा गर्ने ठाउँ छैन अब यिनीहरूबाट।
अब मान्छेले एउटै मात्र आशा के गर्ने भने नयाँ श्रम संस्कृति पार्टीले गरेका गतिविधि र उसले गरेका म्यान्डेट बोक्ने हो भने एउटा आशाको जनताले गर्ने भरोसा र आशा गर्ने एउटा बाटो छ। त्यो आशा र भरोसा म आम जनतालाई पनि यहाँबाट के भन्छु भने अब दायाँ बायाँ अन्त नहेरिकन अब श्रम संस्कृति पार्टीलाई चाहिँ एकताली तपाईँहरूले उसको म्यान्डेट हेरिदिनुहोस्।
हुन्छ, हर्क साम्पाङबाटै देश बन्छ, ढुक्क हुनुहुन्छ?
हो होइन बन्छ, त्यो त तपाईँले देखिराख्नु भएको छ नि।
कसरी बन्छ देश?
मेहनत तपाईँलाई म एउटा के इक्जाम्पल दिन्छु भने जो घरभित्र 4जना परिवारमा छ छोराहरू, 4वटा छोरामध्येमा जसले मेहनत गर्छ, जसले दुःख गर्छ, त्यो छोरो चाहिँ के हुन्छ, जहिले पनि सफल हुन्छ नि होइन।
सफल हुन्छ होइन? हो हो
हर्क साम्पाङ त ग्राउन्ड लेभलदेखि अहिले मेहनत गर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, आफू नेतृत्वमा भएर पनि नेतृत्वले काम गर्नुपर्छ है भनेर सिकाउनुपर्छ।
हो
म घरको एउटा बाउ, छोराहरूले मात्र काम गर्नु पर्दैन, म पनि बाउ भएपछि मैले पनि केही छोराहरूलाई काम सघाउँदाखेरि चाहिँ छोराहरू सफल हुन्छन् भनेर त्यो अपनत्व हर्क साम्पाङले लिएको जस्तो लाग्छ मलाई चाहिँ है।
हुन्छ, हर्क साम्पाङले देश बनाउँछन्,
बनाउँछन्, ढुक्क हुनुहुन्छ। हर्क साम्पाङ र यो श्रम संस्कृति पार्टीबाट देश बन्छ भन्ने कुरा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, आँखा चिम्लेर विश्वास गर्दा हुन्छ।
आँखा चिम्लिएर विश्वास गर्दा हुन्छ। तर हर्क साम्पाङ ए यो रवि बालेनहरूलाई पनि सहयोग नगर्ने, नयाँहरूलाई पनि सहयोग नगर्ने, यो त केपी ओलीकै बोलीमा लोली मिलाउन थाले भनेर हर्क साम्पाङ बढी बोल्यो भनेर आलोचना गर्नेहरू पनि उत्तिकै छन्। रञ्जनजी, तपाईँको पार्टी अध्यक्ष अलिक बढी बोल्नु भयो हो, अलि ट्याप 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 गर्नुभयो हो?
होइन होइन, यस्तो मलाई के लाग्छ भने फर्याङ चढ्दै गइसकेपछि अब लास्ट खुड्किला पुगिसकेपछि सफल हुन लाग्यो है भनेपछि त्यो डोरी अङ्कुशी बनाएर मान्छेले त्यो एउटा खराब मनसाय लिएको मान्छेले त्यो डोरी अङ्कुशी लगाएर राखेको हुन्छ। अब अर्को यो अर्को टेक्दा त सफल हुन्छ भने तान्ने प्रविधि हुन्छ नि।
ए भन्नाले जस्तो फल फलेकै त्यो रुखमा चाहिँ ढुङ्गा हान्नेहरू धेरै हुन्छ नि, त्यही भए हो अहिले फल फल्दैछ, त्यसो भए
हो हो, त्यो हुन्छ, त्यही नै भयो। अब यसमा म के भन्छु, फल फल्दैछ होइन, म के भन्छु भने अहिले तपाईँको श्रम संस्कृति पार्टीलाई कुनै पनि अन्य पार्टीहरूले हर्क यस्तो उस्तो भनेको तपाईँ काहीँ पनि सुन्न पाउनुहुन्न होला।
ढुङ्गा हान्न सुरु गर्न थाले त अहिले।
कसले विरोध गरेको छ भन्दाखेरि रासोपा पार्टीका कार्यकर्ता, रासोपा पार्टीका सांसद, रासोपा पार्टीका नेताहरूले मात्र हर्क विरुद्धमा छाँगो हानिरहेछ। किन हानिरहेछ भन्दाखेरि अब उनीहरूले के भए चाहिँ यथार्थ चाहिँ के बुझेका छन् भन्दाखेरि पुराना दलहरू यसै पनि भ्रष्टाचारको आरोप लागेको, उनीहरूले बोल्दाखेरि त भ्रष्टाचारी त होस् नि, त हिजो चाहिँ भ्रष्टाचार गरेर 35 वर्षदेखि केही नगरी आज चाहिँ त ठुला कुरा गर्छ, रासोपालाई काम गर्न नदिने भन्ने तर्क गर्दाखेरि उनीहरू बोल्दैनन्।
ओहो। ओहो।
भनेपछि हर्क साम्पाङ त कहीँ न देशको कुनै सर्वोच्च पदमा बसेर आएको व्यक्ति हो, एउटा सामान्य नगर प्रमुख भएर अहिले संसदीय व्यवस्थापन र निर्वाचित भएर आएको सांसद, कहीँ भ्रष्टाचार गरेको उसको त दाग छैन।
हो।
भनेपछि अब सबैभन्दा पहिला अब यसलाई नखुल्याइकन र यसलाई अनेक हामीले फन्डामेन्ट कुराहरू बाहिर नल्याउँदाखेरि ल्याएन भने भोलिको घन्टी पार्टीको प्रतिस्पर्धी पार्टी भनेको नै श्रम संस्कृति पार्टी हुनेछ।
ए। संसद पार्टी। हो।
त्यस कारणले गर्दा हर्क साम्पाङले राम्रै बोलेछ भने, राम्रै शब्द उच्चारण गरेछ भने त्यसलाई तोडमोड गरेर हुन्छ कि त्यसलाई भोइस के के अहिले त जोड्न मिल्छ नि त होइन, ती जोडेर हुन्छ कि कसरी हुन्छ, नेगेटिभ भोइस चाहिँ बाहिर ल्याएर चाहिँ त्यो पार्टीलाई नै खतम भन्ने र हर्क साम्पाङ नै खराब भन्ने यो भाष्य बनाउँदैछन्, यो गलत भाष्य बनाउँदैछन्।
ए बङ्ग्याउने खेल भइरहेको हो त।
यसले यो भनेको यो मेनिपुलेटर, यो सामाजिक सञ्जालमा यो भाष्य बनाएर आम जनताले चाहिँ के हो भन्ने कुरो फिल्ममा हर्क साम्पाङलाई देखेका छन्, आम जनताले त्यसै बुझ्नुहुन्छ।
हजुर, मान्छे हर्क साम्पाङलाई जिताउँछन् अब पनि होइन,
अबको 5 वर्षपछि हर्क साम्पाङको हातमा यो देश रहन्छ, चल्छ।
प्रधानमन्त्री हर्क साम्पाङ। हजुर, अब तपाईँले सरकार खासै केही गरेन भनिराख्दाखेरि बालेन शाहले फेरि बिहान 2-4 घन्टा अगाडि तपाईँको अन्तर्वार्ता गर्नुभन्दा केही घन्टा अगाडि मात्रै स्टार लेखेर लामो स्टार लेखाएको छ, झन्डै 2-2 पेज हुने जस्तो। र छोटकरीमा म भन्न चाहन्छु, सङ्कटदेखि समाधानसम्म भन्ने हिसाबले सरकारले यो 4 महिना 3 महिनाको बिचमा के काम गर्यो भनेर हिजो फेरि भन्नाले एक ढङ्गले लिखित वक्तव्य पनि सार्वजनिक गरेको थियो। अब विभिन्न विषयहरू गुनासो सुनिएको होइन, सुशासनको पछि यसरी काम गरेको भनेर लामो बेल विस्तार लागेको थियो। र अहिले बालेन शाह प्रधानमन्त्रीज्यूले लेखेको स्ट्याटसमा चाहिँ उहाँले एउटा पिक्चरसहित के लेख्नु भएको छ, जस्तो सङ्कटदेखि समाधानसम्म दुग्ध विकास संस्थान पनि अहिले अलिकति फाइदामा गएको भन्नाले हिजो अलिकति घाटा थियो के के थियो भन्ने कुराहरू आइराखेको थियो। अहिले अनि नेपाल औषधि लिमिटेडले पनि औषधि उत्पादन झन्डै 100 प्रकारका औषधि निःशुल्क उत्पादन गर्ने कुराहरू नागरिकलाई निःशुल्क प्रदान गर्ने कुराहरू आइरहेको छ। सिंहद्वारा वैद्य खानाको सञ्चालन कुरा नेपाल वायु सेवा निगमले पनि बिस्तारै त्यसले पनि एक ढङ्गले लय पक्रिरहेको होइन भन्ने कुराहरू आइरहेको छ। हेटौँडा कपडा उद्योग फेरि सफल रूपमा पुनः परीक्षण उत्पादन सुरु गरिएको भन्ने कुराहरू आइरहेको छ। यो हिसाबले त सरकारले त केही गर्न खोजे जस्तो देखिन्छ नि होइन?
यस्तो छ, तपाईँको जुन स्टार्टअप लेखेको भरमा चाहिँ जनताले विश्वास गर्नुपर्छ भन्ने होइन। उहाँको स्टार्टअप अहिले यो अहिले मात्र आएको होइन, हिजो नगर प्रमुख हुँदाखेरि पनि उहाँले स्टार्टअप लेखिराख्नु भयो।
हो।
नगरमा प्रमुख हुँदा 3 वर्षसम्म उहाँले बनाएका ती एजेन्डाहरू के के सब गर्नुभयो र त्यो गरेको कुराहरू आज कतिवटा कुराहरू उत्पादनमा जोडिए त्यहाँ।
हो हो।
उहाँले त धेरै कुराहरू नगरभित्रै उत्पादन गर्ने, नगरभित्रै उद्योग स्थापना गर्ने जस्ता कुराहरू एजेन्डा तीहरू उहाँले कति लागू गर्नुभयो र त्यो स्टार्टअप उहाँहरूले
हो। हो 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 हो। फोहोरलाई मोहर बनाउने कुरा नि गर्नुभएको थियो नि उहाँ मेयर हुँदै।
फोहोरलाई मोहर बनाउनु भने ती कुरा सफल भयो कि भएनन्, एउटा कुरा त्यो हेरौँ।
हो।
आज प्रधानमन्त्री भएर पनि ती कुरा उहाँले बोलेका कुराहरू त कपडा उद्योगमा त यो हेटौँडाको कपडा उद्योगमा त यसपालि बजेट हालेकै होइन नि, त्यो त पुरानो बजेटै पुरानो सरकारले सञ्चालनमा ल्याउने भनेर पुरानो सरकारले बजेट व्यवस्थापन गरेको थियो। अहिले चाहिँ यति मात्र गरे हो कि त्यहाँ चाहिँ सुरक्षा निकायका कपडाहरू चाहिँ उत्पादन गर्ने भनेको छ।
हो।
अब सुरक्षा निकायको कपडाहरू उत्पादन गर्दाखेरि त त्यो आम पब्लिकले त्यो कागलाई बेल पाक्यो हर्षण बिस्मात होला जस्तो होला होइन र?
हो हो। हो हो हो।
त्यही नै होइन, उपभोग गर्ने त आम जनताले त त्यो ड्रेस गरेर त्यो आर्मीको लुगा लाउने कुरा नि भएन, सशस्त्रको लुगा लाउने होइन, पुलिसको लुगा लाउने कुरा नि भएन।
भन्नाले सुरक्षा निकायले नै उपभोग गर्ने पर्थ्यो, आम जनताले त पाउने भएन होइन। ए त्यसमा केही उपलब्धि छैन?
कुनै उपलब्धि, त्यो उपलब्धि मान्ने हामीले भनेको के, त्यसलाई उपलब्धि मानेर जाने हामीले। आयल निगमको खोइ त अब हिजो मात्र आयल निगमको कति भ्रष्टाचार रहेछ भनेर यो 4 महिनामा किन रोकिएन छ? कपडा भत्तारे कति करोड होइन?
होइन, ग्यासमा हेर्नुहोस् यस्तो विधि लाइन लाग्नु पर्यो, हाहाकार छ अहिले।
अब ग्यास त्यस्तो छ अवस्था छ, एउटा जिम्मेवारी भएर उद्योग मन्त्रीले बोलेको छैन ग्यास किन यो भइरहेछ भनेर।
हो।
उनीहरूकै पार्टीको सरकार मन्त्री छ, 2/3 सरकार छ, जनता लाइन बसेको छ, उनीहरूकै पार्टीको सांसद के भन्छ?
हो। हो
हामीले देखेको छैनौँ, लाइन बसेकै होइन।
हो।
त्यो चाहिँ के अरे त भन्दा पुराना दलका काङ्ग्रेस एमालेका ती कार्यकर्ताहरूले चाहिँ जनतालाई फेल खुवाउनलाई चाहिँ ग्यास लाइन त्यो सिलिन्डर लाइन लगाएर लगाइदिएको पुरानो पार्टीले गरिदिएको होला।
हो। ए लगाइदिए, ए पुरानोलाई दोष दिन्छन् होइन? होइन, अब पनि पुरानोलाई दोष दिएर उम्कन मिल्छ नि त यिनीहरू, छुट छ यिनीहरूलाई।
अब अहिले उनीहरूको होइन, उनीहरूलाई छुट छैन, उनीहरूलाई चाहिँ लाज श्रम भन्ने भएन। अब किनभने आफूले गर्न नसकिसकेपछि म गर्दै थिएँ, त्यसले यसो गर्दो यो कानुन बनाइदिएको रहेछ, यो कानुनले गर्दा गऱ्यो भने चाहिँ थपनी त उनीहरूको अब उद्देश्य काम गर्न सक्ने क्षमता छैन, भिजन छैन। नभएपछि उनीहरूले अब यो 5 वर्ष चाहिँ उनीहरूले अर्कैकै टाउकोमा हालेर यो 5 वर्ष पुरा गर्ने हुन्। यो 5 वर्षपछि उनीहरूले के भन्छन् भन्दाखेरि अब हामीले 5 वर्षसम्म पुराना दलहरूले गरेका गतिविधिलाई हामीले निस्तेज गऱ्यौँ, अब 5 वर्ष दिनुहोस् हामी देश बनाउँछौँ भन्छ। यिनीहरूले अर्को 40 वर्ष पनि केही गर्दैनन्। जति यिनीहरूले यी 35 वर्षमा लुटे भनेको छ नि यी पुराना दलहरूले, यिनीहरूले 5 वर्षमा लुट्नेवाला छन्, त्योभन्दा डबल लुट्ने, त्योभन्दा डबल लुट्नेवाला छन्।
ए लुट्ने नै हो होइन? हो, मैले नियुक्तिहरूमा देखिन थालिसक्यो।
उनीहरूले जति लुटे नि देखिसक्यो, नियुक्तिहरू सर्लक्क देखिन थालिसकेको छ होइन। अब हिजो त्यो भएन भनेर किन बर्खास्त गर्नु त? फलानु नियोगको व्यक्ति फलानु यो काम भएन यसलाई खारेज, यो केपी ओलीले नियुक्ति गरे, यो शेरबहादुर देउवाले, यो प्रचण्डले नियुक्ति गरे, यो खारेज भनिसकेपछि अहिले त नयाँ नियुक्ति गर्दा त विज्ञ गर्नु पर्ला त्यसको।
होइन, हेर्नुहोस् न, खुला प्रतिस्पर्धा भनेर दूरसञ्चार प्राधिकरणमा पछि आफै नियुक्त गर्ने त यो त नाङ्गो, यो भनौँ न त्यो के भन्ने अब।
नेपाल संविधानले पनि 65 वर्षभन्दा माथिकोलाई नियुक्ति नदिनु भन्छ आयोगहरूमा, 80 वर्षको मान्छेलाई नियुक्ति गर्न दिएको छ।
अनि नेपाल वायु सेवा निगममा त्यो हो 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 हो।
अब यो जति त नाङ्गो नाच के होला र भने के होइन?
होइन, सर्वोच्चले नै अयोग्य बनाएर रहेछ त्यो सदस्य हुन अयोग्य भने मान्छेलाई अहिले
अयोग्य सर्वोच्चले अयोग्य हिजो सर्वोच्च अदालतमा रिट परेर सर्वोच्च अदालतले नि यो अयोग्य नियुक्ति नगर्नु सदस्यमा भने व्यक्तिलाई अध्यक्ष बनाएर लिएर गएको यो नाङ्गो नाच होइन त।
सदस्य हो भने मान्छेलाई अहिले
अनि यसले देखाउँछ कि भ्रष्टाचार कहाँ भएको छ भन्ने कुरा यहाँ देखिएन त।
मान्छे राष्ट्र पनि कुनै त्यो अनुहार नयाँ, प्रवृत्ति त पुरानै हो कि अझै खराब हो जस्तो।
अब सुन्नुहोस्, राज्यको सम्पत्तिबाट सहकारी ठगको पैसा तिरिन्छ। तपाईँ हामीले तिरेको जनताको करको पैसाबाट उसको सभापतिले गरेको भ्रष्टाचार लुकाउनको लागि, ठग निम्राउनलाई अब त्यो जनतालाई पैसा बुझाइदिइसकेपछि भोलि उजुरी गर्न जाने भएन होइन, सबैले त्यो मुद्दा फिर्ता गर्ने भए भनेपछि आफ्नो सभापति जोगाउने काम भयो एक त्यहाँ।
ओहो हो।
अर्को कुरा, यिनीहरूले जनताले करेको तिरेको करबाट एउटा सामान्य एउटा सुकुम्बासीको नाममा होल्डिङ सेन्टरमा राखेर 15,000 र 18,000 पैसा बाँडेर कति दिन चल्ने, यो कति दिन चल्छ के भने के होइन?
ओहो हो। होइन, अस्ति त अनि त्यस्तो जस्तो बागमती किनार खोला किनारबाट लखियो, त्यसपछि उता किर्तिपुरको होल्डिङ सेन्टर राख्यो, त्यहाँ पनि झन् डुबान पऱ्यो।
पहिला के गर्यो
तपाईँ पार्टी अध्यक्ष 50,000 सहयोग गरेको थिएँ होइन एउटा बच्चालाई, अहिले उता पनि अब खान पनि नदी लगड्न थालेछन्। अहिले त फेरि के भनेको छ भने सरकारले गाउँपालिकालाई सम्पर्क गरेर आफ्नै गाउँ जानु, जहाँबाट तिमीहरू आएको त्यहीँ जाऊ, शरणार्थी जस्तो के, तिमी जुन देशबाट भागेर आयो त्यही देश फर्क्यो भने जस्तो, तिमी जुन हिजो विकट ठाउँमा बस्यो होला त्यहाँ अभाव भयो, गरिबी भयो, त्यहाँ बस्न खाने अवस्था नभएर नि यहाँ सहरमा अलिकति काम पाइन्छ कि रोजगारी पाइन्छ कि त्यसरी सुविधा हुन्छ कि खाना पाउन अलिक सहज हुन्छ कि भनेर आए। आज त राज्यले त गाउँमै लहट्ने भयो त, जहाँबाट आयो त्यहीँबाट लहट्ने नीति लिएको छ। के भन्नुहुन्छ तपाईँ?
होइन? अब तपाईँको सुकुम्बासीको हकमा के गर्यो भन्दाखेरि खोलाको किनारबाट भत्कायो, खोलाको किनारमै लगेर राख्यो के, बुझ्नु भएन?
हो, हजुर हजुर।
खोलाको किनारबाट भत्काएर खोलाको किनारमै लगेर राख्नु थियो भने त त्यसलाई किन त्यो भत्काउनु पर्थ्यो भने के, समस्यामाथि समस्या हो।
समस्यामाथि समस्या नै। हो हो।
अब यहाँ चाहिँ के गर्ने, यहाँ भ्रष्टाचार गर्न पाइयो, किन पाइयो भन्दाखेरि त्यो 18 सङ्ख्या तोकेर अब त्यहाँ त 20,000 सुकुम्बासी राखेको छ भने 50,000 1 लाखको त्यहाँ सङ्ख्या देखाएर राज्यबाट पैसा उठा असुल्न पाइयो
ए त्यो पनि हुनसक्छ, गरेकै त्यही हो त्यो।
भन्नै पर्दैन नि, भएकै त्यही हो त। अहिले के गर्नै पर्दैन, यो भएको त उद्देश्य के हो त?
ए
त्यो नियत थिएन भने सरकारले के गर्नु पर्थ्यो भने सुकुम्बासी हटाउनुभन्दा अगाडि जहाँ जहाँ सुकुम्बासी बस्ती थियो त्यहाँ गएर ल्याउनुहोस् तपाईँको नागरिकता भन्न सकिन्थ्यो होइन?
हो हो हो।
त्यहाँ टेबल राखेर राखिसकेपछि छानबिन गर्न सकिन्थ्यो, तपाईँको घर कहाँ, ठेगाना कहाँ, तपाईँको सम्पत्ति के छ। आज त हिजो हामीले नागरिक एप्स बनाएको छौँ, नागरिक एप्सबाट उसको सम्पत्ति के छ होइन, उसको के हो, उसको घर कहाँ, उसको बसोबास कहाँ हो, उसको सम्पत्ति के कति भन्दा आज सर डाटा आउने त पुरानो सरकारले बनाइदिएकै छ त, यो त पुरानो सरकारले गर्दै होला नि त त्यो कुराहरू।
हो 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 हो।
भनेपछि ती हेरेर अनि छानबिन गरेर त्यसको को सुकुम्बासी को हुकुमबासी भन्ने त्यहाँ छुट्याएर सुकुम्बासीहरूलाई त्यही अवस्थामा राखेर त्यही ठाउँमा राखेर उनीहरूलाई कहाँ कहाँ जग्गा जमिनहरू उपलब्ध गराउने हो त होइन, कुन कुन ठाउँमा उपलब्ध गर्ने त भनेपछि त्यो ठाउँमा जग्गा उपलब्ध गराएर उनीहरूको हातमा पूर्जा दिएर ल अब तिमीहरूलाई अब हामीले यति गऱ्यौँ, अब तिमी आफू बसोबास गर्नको लागि राज्यले तिमीलाई यति अनुदान दिन्छ होइन, यति चाहिँ तिमीले त्यही सम्पत्ति राख अनि एउटा बस्ने बास बनाऊ, ब्याङ्किङ लोन गर्छौ कि के गर्छौ त्यो राज्यले तिमीलाई यति पर्सेन्ट सुविधा दिएर त्यही पनि अहिले नागरिकलाई 7% ब्याजमा तिमी 5% ब्याज लिऊ भनेर राज्यले त्यसरी अनि स्थानान्तरण गर्नुपर्ने कुरामा आज काठमाडौँमा डोजर लगाउने, कैलालीबाट र बर्दियाबाट हामी लालपूर्जा 20-25 घरलाई बाँडेको छु भनेर विभागीय मन्त्री संसदमा उफ्रिने। अब यस्तो लाज पसारो भएपछि यो दुई तिहाई सरकारले केही गर्छ भने तपाईँ हामी आशा गर्ने?
हजुर, अब हामी अन्त्य आइसकेको छ। तपाईँ पार्टीलाई चाहिँ क्युआर पार्टी भन्ने, खालि जहाँ पनि क्युआर उठाउने भन्ने, क्युआरबाट पैसा उठाउने, चन्दाको धन्दा गर्ने भनेर आरोप पनि लाग्छ, के भन्नुहुन्छ? अब दार्चुलाको झोलुङ्गे पुल, दार्चुलामा तपाईँहरूले झोलुङ्गे पुल त बनाउनु भयो, सामान्य लागतभन्दा 4 गुणा बढी खर्च भयो भनेर होइन एक ढङ्गले तपाईँहरूको आलोचना भइरहेको छ। जस्तो पूर्व सचिव भीम उपाध्यायले त ए श्रमदान पार्टी होइन यो क्युआर पार्टी भन्दै चर्चाको भन्नाले त्यो हल्ला फिजाइराख्नु भएको छ उहाँले।
त्यो भीम उपाध्याय भनेको त्यो एउटा अमेरिकन कुन संस्थाबाट चलेको यो सिआइएको र यो संस्थागत रूपमा नै यो र हो। यो यसले हिजो नेकपा एमालेलाई नै देखि सनी थिएन, सरकारमा छौँ नेकपा एमालेको विरुद्धमा लाग्यो यो होइन। अब यसले हिजो अरू पार्टीहरूको विरुद्धमै लाग्यो, अहिले चाहिँ उसलाई रासोपा पार्टी प्यारो भएको छ, उसको आत्मा मिल्याएको छ, घाँटी मिल्याएको छ, मन मिल्याएको छ होइन, यसलाई सम्पूर्ण मिल्याएको छ।
ए अँ
अनि अब रासोपाको प्रतिस्पर्धी को हो भन्दाखेरि यो संसदको हर्क साम्पाङ हुने भयो।
श्रम संस्कृति पार्टी।
अब यो हर्कलाई चाहिँ नसिद्धाइकन यसलाई हुँदैन भनेर यसले पनि अहिले हर्कलाई दिन थालेको कुरा हो।
ए
यो क्युआरको विषय उठाएको यही भीम उपाध्यायले हो होइन।
ए अँ
त्यो दार्चुला जस्तो विकट ठाउँमा ढुवानी भाडा लाग्ला होइन, सामान बोकेर जानु पर्ने होला होइन, लाखौँ खर्च हुन्छ, त्यहाँ बस्नु पऱ्यो, खानु पऱ्यो, त्यो खर्च भयो भने त्यही पनि एउटा हर्क साम्पाङले कुनै राज्यको सम्पत्ति प्रयोग गरे हो र?
ओहो हो, होइन एउटा मान्छे पुग्दै आउँदा लाखौँ खर्च हुँदो रहेछ।
क्युआर पार्टी राज्यले क्युआरमा उसको पैसा हालिदिएर त्यो भीम उपाध्यायको कति पैसा परेको छ,
त्यो दार्चुला पुलमा होइन?
कति पैसा परेको छ उसको होइन, उसको पैसा परेको छ र? हर्क साम्पाङलाई विश्वास गरेर, जनताले विश्वास गरेर मलाई क्युआर पठाउनुहोस्, तपाईँलाई म चन्दा हाल्छु भनेर दिएको पैसा हो नि त। हर्क साम्पाङले यति पैसा तैँले त्यो पुल बनाउँदैछ, यति पैसा तैँले हाल्नै पर्छ भनेर त भने होइन नि त।
ओहो, जबरजस्ती गरे त होइन, स्वतःस्फूर्त हो होइन?
दबाबमा कुनै दबाब सिर्जना गरेर होइन नि, जबरजस्ती स्वतः स्फूर्त गरेको कुरामा तपाईँलाई मैले ल्याएर 2 लाख रुपियाँ ल जनाजी, ल 2 लाख रुपियाँ तपाईँलाई ल भने मैले दिन्छु भने मेरो खुसी भयो।
हो।
लिनु न, अरूलाई टाउको किन दुखाउनु पऱ्यो भने क्युआर पार्टी भन्दै किन हिँड्नु पऱ्यो र भने क्या सकिन्छ भने त्यो अभियानमा लाग्नु न तपाईँले नि।
अरूलाई किन टाउको दुखायो होइन? होइन,
ल ठिक छ, हर्क साम्पाङले कमायो होला नि त्यसै गरी, ल तपाईँले नि गर्नुहोस् न त भने गर्ने भइगयो त, अनि कसले रोकेको छ त तपाईँलाई भने क्या? यदि त्यहाँ गलत भएको छ भने पनि त तपाईँको दुई राज्यका निकाय छ, तपाईँका दुई तिहाईका सरकार छन्, गरे भयो त छन् नि, कसले रोकेको छ?
राज्यका निकायहरू छन् नि अनुसन्धान।
अनि फन्डामेन्ट गर्ने, अर्काको धजिया उडाउने, बेइज्जत गर्ने,
मान्छे एकहोरो लाग्यो हो भीम उपाध्याय तपाईँहरूको पार्टी सकाउन के पार्टी उनले सकाएरै छाड्ला नि त संसदीय पार्टीलाई
त्यो एक करोड लाग्यो। त्यो पार्ट मैले भने नि यो अमेरिकाको सिआईको यो एजेन्ट हो
होइन? उनी विरुद्ध पनि अहिले सर्वोच्चमा पनि भन्नाले हिजोदेखि मेलौजी भ्रष्टाचारको मुद्दा छ, विचाराधीन छ।
होइन, उसको मुद्दा छ त, अनि त्यो चाहिँ के हो त भने के उसले जवाफ दिनु पर्दैन त। अर्काको मात्र देख्ने, अर्काको जिउमा हिँडेको छ सर्प पनि देख्ने, आफ्नो आङमा हिँडेको भैँसी पनि नदेख्ने त, त्यो होला र? त्यो हुन्छ र?
मान्छे उनी लाग्दैमा केही हुन्न, संसदीय पार्टी विचलित हुँदैन, क्षति हुँदैन,
केही हुने होइन। त्यो एउटा भुसुनाले हात्तीको के भन्छ नि, केही गर्दैन।
केही बिगार्न सक्दैन। अब अर्को लास्टमा जाँदा जाँदै अब त्यो जानकी मन्दिरमा हर्कसँग प्रवेश गर्न पनि पाएनन्, फेरि त्यहाँ यता सुनसरीमा द्वन्द्व पनि चल्यो, हिन्दू सम्राट सेनासँग गृहमन्त्रीले तेह्र बुँदे सहमति गरेको कुराहरू पनि आयो, तर हिन्दू राज्य बनाउने कुराहरू यताउता कुरा हुने पल्लो दिन्छ भन्ने कुराहरू आइराख्दाखेरि अहिले हिजो मात्रै नै फेरि हर्क साम्पाङले चाहिँ यो हिन्दू सम्राट सेना धर्मको नाममा सेना हुनु हुँदैन भन्ने हिसाबको आवाज पनि उठाउनुभयो। कसरी तपाईँले जानकी मन्दिरमा हर्क साम्पाङले प्रवेश गर्न नदिएको विषय र सँगसँगै अब अहिले हिन्दू सम्राट सेनासँग गृहमन्त्रीले समझदारी गरेको विषय, एउटा धर्मको नाममा सेना हुनु आफैमा गलत हो कि सही हो कि अथवा के हो तपाईँको?
होइन, यो विषयमा चाहिँ एउटा के हो भने यो अस्ति धर्मजाति धर्मको नाममा जुन दङ्गा सुरु भयो, यो रासोपा पार्टीको भित्री ग्रान्ड डिजाइन हो।
ए रासपाकै हो त्यो?
यो ग्रान्ड डिजाइन हो। किन ग्रान्ड डिजाइन भन्छु भन्दाखेरि हिजो अब स्थानीय चुनाव
होइन, मागपत्र बुझाउनु त रासपाकै नेता रहेछ नि, त्यहाँ आयो नि फोटो।
म त्यही त आउँदैछु त, त्यसमा आउँदैछु त।
ओहो
हिजो अब स्थानीय हिजो एउटा ढङ्गले सिंहदरबार जलाएर पुराना दलहरूलाई चाहिँ आरोप लगाएर
ओहो
यिनीहरू अरू पुरानालाई विस्थापित गरेर आफू स्थापित भए। अब स्थानीय चुनाव र प्रदेश चुनावमा पनि अब आफू स्थापित हुनलाई फन्डामेन्ट के गर्ने त भन्दाखेरि अब तराई मुलुकमा चाहिँ यसपालि बजेट पनि पुराना दलहरूले हाले जस्तो गर्न सकेनन् भनेपछि अब जनताको जनविश्वास उड्ने भयो भनेर चाहिँ यिनीहरूले चाहिँ एउटा ढोङ्गी रचेको हो।
हो,
यति सजिलो, यति आनन्दले जातीय दङ्गा, एउटा गृहमन्त्री धार्मिक दङ्गा, एउटा गृहमन्त्री त्यहाँ जाँदैमा यो रोकिन्छ?
धार्मिक दङ्गा होइन? ए ए भन्नाले त्यसो भए त्यो आफै धामी आफै बोक्सी के भने जस्तै हो त यो?
रोकिन्छ? स्पष्टै छ त। त्यहाँ कार्यकर्ता चुनावमा भोट हाल्न जाने मोटरसाइकल भरि घन्टी पार्टीका उही मागपत्र बुझाउने, यता रवि लामिछाने कोसँग बस्ने भन्दा उसकै उहाँ चुनावमा हिँड्ने मान्छे उहाँसँग बस्ने, धर्मगुरुसँग छलफल गर्ने भने सबै यो सबै कुरा यो जनतालाई भ्रम हामीले गऱ्यौँ है भन्ने कुरा देखाएको होइन र भने के।
होइन, उनीहरूले मागपत्र बुझाएको थिए। हो उनीसँग छलफल गर्ने। ए
यसमा त तपाईँहरू यो पार्टी र यो सरकार भनेको सरकार त देखिहाल्नु भयो, इस्टर्न पार्टी इस्टर्नबाट आएको यो इस्टर्न।
हुन्छ, यस्तै स्टन्ट गर्ने पार्टी हो यो।
हजुर, एउटा कुरा चाहिँ के भन्छु भने तपाईँलाई अहिले तपाईँको मिडियाबाट यो इस्टर्नले धेरै देश चल्ला नि चल्दैन।
धेरै टिक्दैन अब जानु।
अब यो स्टोनबाजी जनताले राम्रोसँग बुझ्यो भने केपी ओलीले त हेलिकप्टर पाएका थिए होइन, यी रासोपाका सभापति र रासोपाका प्रधानमन्त्रीले त्यो हेलिकप्टर पनि पाउँदैन, भाग्दाखेरि छुट पनि पाउँदैनन् यिनीहरूले।
भाग्ने सुविधा छुट पनि हुँदैन
यति कुरा चाहिँ म तपाईँको यो मिडिया मार्फत भन्छु,
होइन? हर्क साम्पाङलाई जानकी मन्दिर प्रवेशमा रोक लगाउनु कतिको उचित हो?
त्यो उचित होइन। कुनै पनि राजनीतिक, कुनै पनि राजनीतिक पार्टीको व्यक्ति, म हिन्दू भएँ भने म पार्टी एकछिनको लागि म इक्जाम्पल के दिन्छु भने हर्क साम्पाङलाई पास्टर भन्ने कुरा यिनीहरूले अत्र छत्र गरेका छन् होइन। एउटा पार्टीको हिन्दू, म पनि एउटा हिन्दूको कुनै पार्टीको आबद्ध भएर पार्टी प्रमुख भयो भने म मुस्लिमका पनि जानुपर्छ, म हिन्दूका पनि जानुपर्छ, बौद्धिस्टका पनि जानुपर्छ, क्रिस्चियनका पनि जानुपर्छ होइन।
हो, क्रिस्चियनको पनि जानु पर्छ। हो,
भनेपछि म हरेक धर्मका लम्बीमा जानुपर्ने हुन्छ, सद्भाव कायम गर्न।
धार्मिक सद्भाव कायम गर्न होइन? हो,
अनि मलाई त्यो हिसाबले कसरी रोक्न मिल्छ? म त सबैको साझा हो नि त।
होइन, उहाँलाई त क्रिस्चियन गाई खाने भन्यो के के भनेर अनि जान नदिएको।
हो, कहाँ भन्यो भने हर्क साम्पाङले गाई काटेर खानुपर्छ भनेर कहाँ बोलेको छ?
होइन, उनीहरूले आरोप लगायो नि त त्यहाँ पुजारीहरूले।
होइन, आरोप लाउने कुरा आरोप लगाएर पुष्टि गर्नु पर्दैन, अर्कालाई आरोप लाउनु पाइन्छ भनेर त्यसै भने। अनि एउटा व्यक्तिलाई जो राई र लिम्बूको अनुहार पऱ्यो भनेर यो धर्मको यो जातको हो भनेर हामीले भोलि यसलाई मेनिपुलेट गर्दै जाने हो भने, रासोपा पार्टीले नै गरे हो, गर्दै जाने हो भने त जाति त्यो धर्म र धर्मको नाममा र जाति त नाममा त द्वन्द्व गराउन त सुरुवात गराउने त सामाजिक सञ्जालभरि हर्के यस्तो फलानु धिसको यस्तो भन्दै हिँड्ने त घन्टी पार्टीकै भए। अब यसले गर्दा भोलि जाति त द्वन्द्व बढ्छ कि बढ्दैन?
को जिम्मेवार हुने त्यो?
को जिम्मेवारी हो? घन्टी पार्टी जिम्मेवारी हुने कि नहुने? यी जिम्मेवारी हुनुपर्ने होला नि त। अर्कालाई आरोप लाउनुभन्दा पहिला त भोलि के हुन्छ अवस्था भन्ने कुरा त पहिला मूल्याङ्कन गर्नु पऱ्यो नि, परिणाम सचेत हुनु पर्ला नि त होइन।
हो, परिणामबारे पनि सचेत हुनु पर्यो।
त्यसको लागि हाम्रो कार्यकर्ताहरूलाई सचेत गराउने कि नगराउने, यो सरकारले गराउने कि नगराउने? अनि हिजो हर्क साम्पाङले त्यहाँ त्यो हिसाबले ल जाति त कुरा उठायो, ल हामी लडौँ भनिदिएको थियो भने के हालत हुन्थ्यो, देशको अवस्था के रहन्थ्यो? त्यो चाहेन नि त हर्क साम्पाङ।
तपाईँले रासोपा भन्नुभयो, यहाँ चाहिँ फेरि हर्क साम्पाङले द्वन्द्व फैलाए यताउता, अनि जानकी मन्दिर घरको घटनाले भोलि बाह्र क्षेत्र आउँदा हामीले पनि त्यसै गऱ्यौँ भने द्वन्द्व हुँदैन भन्ने कुरा गरेर उहाँले नै उक्साउनु भयो।
तपाईँले
यसो हेर्दा चाहिँ द्वन्द्व रोक्नुपर्छ भने जस्तो, तर भित्र चाहिँ हर्कले नै उक्सायो भन्नेहरू पनि छन् नि फेरि।
त्यो त जायज कुरा हो नि। तपाईँ जनकपुर आउँदाखेरि जाति त अनुहार हेरेर, तपाईँको समुदाय हेरेर, तपाईँले भाषा हेरेर, संस्कृति हेरेर तपाईँले उसलाई रोक्नुहुन्छ भने त बाह्र क्षेत्रमा जाँदाखेरि उसले पनि त रोक्ला नि त।
साल्पा सिलेचोकमा उता होइन, हलेसी जाँदाखेरि त्यसलाई अन्यथा लिनु हुँदैन, त्यो उक्साएको होइन त्यो।
अनि त्यसले त त्यो त स्वाभाविक हो नि, त्यो भन्ने कुरा त स्वाभाविक होइन र। त्यसले के त्यो उस्काएको किन हुन्छ र, त्यो उस्काएको कसरी हुन्छ र भनेको थिएँ होइन। हर्क साम्पाङले त्यो पार्टीमा, मेरो पार्टीमा मेरो राई लिम्बू तामाङ गुरुङ मगरभन्दा अरू अट्दैन, छेत्री बाहुन हुनुहुन्न भनिदिएको थियो भने हामी खड्का जातिका, हामी छेत्री बाहुल्यतका मान्छे, हामी किन त्यो पार्टीमा जानु पर्थ्यो त भने के अपनत्व त गरेकै छ त होइन।
ओहो,
भनेपछि हर्क साम्पाङलाई के गर्न खोजेको मैले अहिले पनि तपाईँलाई भने अबको प्रतिस्पर्धी पार्टी भनेको श्रम संस्कृति पार्टी हो। त्यस कारणले गर्दा यसलाई कसरी हुन्छ गलाउने, खेचार्ने, यसलाई जनता सामु घृणित पैदा गराउने, जनताको सामु यसलाई मनोबल नङ्ग्याउने, नङ्ग्याइसकेपछि त्यही खेल अन्तर्गतको यिनीहरूले गरेको हो।
ए डाउन गर्ने होइन, नङ्ग्याउने होइन, ए त्यही खेल अन्तर्गत हो यो सबै।
तपाईँले देखिहाल्नुभयो जनकपुरमा योजनाबद्ध गरेको भन्ने कुरा। हर्क साम्पाङलाई जहाँ मन्दिर छिर्न नदिइसकेपछि त्यसको 3 दिन पछाडि तपाईँको यिनीहरूको धार्मिक द्वन्द्व यिनीहरूले सुरु गराए हो
हो, सुनसरीमा भयो होइन, झन्डै हर्क साम्पाङको निर्वाचन क्षेत्रबाट अर्को पर्यो, दुई हो, तर जिल्ला त एउटै पर्यो।
पर्यो त, क्षेत्रबाट जिल्ला त एउटै भयो नि त।
हो, ए जसरी हर्क साम्पाङलाई टार्गेट गरेर त्यो गरिएछ हो।
भनेपछि हामीले यहाँ देखिहाल्नु गरेको हो त। यो त यिनीहरूको यो अब अहिलेको बदमासी यिनीहरूको गरेकै यही हो। कुनै हालतमा पनि यिनीहरूले अब तपाईँको सत्य कुरा बताउँदा र दुर्गा प्रसाईलाई लिएर जाकेनन् यिनीहरूले।
वास्तवमा दुर्गा प्रसाईले त्यो प्रेस मिट गरेर त राइट कुरा थियो नि, होइन? लड भनेपछि बोल्न नदिने,
अपाच्य भयो उनीहरूलाई होइन, सहन सकेन।
सत्य कुरा बोल्ने, बोलेपछि छर्लङ्ग आइसकेपछि अब हामी यसबाट पनि फेल भयौँ, फेल गराए कसले गर्दा दुर्गाले भनेपछि यो कुराहरूमा अब यो रासोपा पार्टीले भोलिका दिनमा यस्तै गतिविधि गर्दै भने कि त यिनीहरूले धार्मिक र जातीय द्वन्द्व बढाउँछ, संयम भएन भने, होइन भने यिनीहरूकै कारणले देश बर्बादमा जाँदैछ।
ओहो।
त्यसको लागि आम जनताहरूले सचेत हुनुपर्ने जरुरत छ।
हजुर। अब जस्तो यो जाँदा पनि मलाई एउटा सोध्न मन लाग्यो, अब हर्क साम्पाङले पछिल्लो समय चाहिँ यो श्रम गीत, श्रम संस्कृति पार्टीले कण्ठ पर्नुपर्ने गीत, यो राष्ट्रिय गान राष्ट्रिय गीतकै रूपमा भनेर अब एउटा कार्यक्रममा त उहाँले केन्द्रीय सदस्यहरूको परीक्षा लिन्छु र यो गीत आएन भने म निकाल्छु भने जस्तो पनि कुरा गर्नुभयो। के छ यो गीत घोक्नुभयो त तपाईँले? अनि यो के छ भने सबै समितिमा रहनेहरूले अनिवार्य कण्ठ पार्ने श्रमदानको राष्ट्रिय गीत, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेपछि यो गीत के गाउनु पर्ने अनिवार्य हो? श्रम संस्कृति पार्टीले गीत गाउनै पर्ने हो?
होइन, यस्तो हो, अब उहाँले एउटा पार्टीमा हुइप लाउनु भएको त्यो राम्रो कुरा, त्यो कुरा ज्ञान लिनु, ज्ञान कसैले तपाईँलाई जाँदैछ तेरो श्रम संस्कृतिको पार्टीको उद्देश्य के हो, तेरो विचार के हो, तेरो धारणा के हो भनेर कसैले सोध्यो भने त्यो जवाफ दिन सकोस्, जवाफ दिन सकोस् भन्ने कुरा उहाँको त्यो मनसाय हो।
ए गीतबाटै जवाब दिने।
त्यो भएर चाहिँ उहाँले यसलाई चाहिँ अनिवार्य कण्ठ गर्नु भन्नु खोजेको हो। हाम्रो राष्ट्रिय गीत त छँदैछ होइन, राष्ट्रिय गीत हुँदा नि हाम्रा नगरपालिकाहरूका नि अहिले गीत छन् नि त, आफ्नै गीत छन् नि नगरपालिकाको, त्यो नै पार्टीभित्रको एउटा उसको आफ्नै गीत हुन्छ।
हो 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 स्कुलहरूको पनि आफ्नै गीत हुन्छ।
त्यो कारणले यसलाई अन्यथा धेरै ठुलो अन्यथा लिनु पर्दैन। यो कण्ठ गरेर जान्नै पर्छ।
मान्छे यो गीत जान्नै पर्ने गीत चाहिँ हो है।
यसलाई जान्नु पर्दाखेरि आम जनताले के हो भन्ने कुरा गीतबाट पनि महसुस गर्नु, बुझाउनु पर्छ भन्ने कुरा त्यो उद्देश्य राख्नु भएको हो।
हजुर, हस्, जहाँ जाँदै केही छ भन्नु तपाईँले?
अब मेरो अरू केही पनि छैन। अब आम जनतालाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत चाहिँ आजको अवस्थालाई जुन हामीले विश्वास गरेर 2/3 दिएर सरकारमा पुर्यायौँ, त्यो विषय जसलाई पुर्याएका छौँ सरकारमा, जुन पार्टीलाई पुर्याएका छौँ, अब जति पनि सामाजिक सञ्जालमा र हामीले भ्रमहरू सिर्जना गरेर सरकारमा बसेर पार्टीमा बसेर सामाजिक सञ्जालमा गलत कुराहरू प्रचार गरेका कुराहरूलाई चाहिँ यी हामी नयाँ हो र हामी राज्य सत्ता नयाँ तरिकाले चलाउँछौँ भन्ने पार्टीहरूले चाहिँ त्यस्ता कार्यहरू नगरून्। भोलि त्यसले गर्दा दीर्घकालीन जनताहरूमा माथि एउटा गलत भाष्य भएर एउटा उग्र रूपमा जनता भएर एउटा भोलि थेगी नसक्नुपर्ने अवस्था हुनुपर्छ, त्यो तपाईँहरूले नै भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आजको दिनमा सम्म आइरहँदा जे जति तपाईँहरूले यी गलत प्रचारहरू गर्नुभएको छ, सरकारमा बसेर तपाईँको पार्टीभित्रले यो कुरा चाहिँ नगर्दोस् भन्ने चाहिँ तपाईँहरूलाई तपाईँकै हित र तपाईँहरूकै भलाइको लागि म भन्न चाहन्छु।
हजुर, हस्, यो महत्त्वपूर्ण संवाद र समयको लागि धन्यवाद रञ्जनजी।
Thank you, धन्यवाद।